रन्जु दिदीको केक अर्डर गर्न हो।
छोरी, के यस्तो? आम्मामा। हेलो एभ्रिवान, छ्याजलो, नमस्ते, welcome back to my channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। It's me Sanam Gurung from Kathmandu. So आजको भ्लग चाहिँ मैले मेरो पसलबाट स्टार्ट गरेँ। सो आजको भिडियो के हो भनेर अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले। धेरै पछि त होइन, केही दिनपछि हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ सबैले माया गरिदिनु हुनुहुन्छ भनेर। सो हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सो आज चाहिँ बहिनी, मेरो बहिनी अनि साथी, बहिनी पनि हो, साथी पनि हो है, सबै सुख दुःखमा साथ दिने रन्जु बहिनीको आज चाहिँ बर्थडे। सो बहिनीलाई चाहिँ हामीले आज चक्लेट खाने, खानासाना मात्रै खाने, केक सेक नकाट्ने भनेर भनेको छु। सरप्राइज दिन लगाएको बहिनीको दिदी अनि कान्छी बहिनी मम्मी लिएर। सो अहिले चाहिँ म पसलमा छु, एकछिनमा मम्मी आउनुहुन्छ अनि केकको अर्डर गर्न र गिफ्ट त के दिने त्यही पनि एउटा फोटो बनाउन लगाएको। अनि अब एकछिनमा गएर अर्डर गर्छौँ, त्यहाँबाट फेरि म पसलमा आएर बस्छु। अनि भरे मैले 10 बजे बन्द गर्थेँ पसल, सो आज चाहिँ 9 बजे गरेर जानु पर्ला। अब भिडियोलाई लास्टसम्म हेरिदिनु होला।
त्यही अलि मिठो। अहिले केकको अर्डर गरेर जान लागेको। ओ कान्छी, ए, के भयो? रन्जु दिदीको केक अर्डर गर्न हो। हामी चाहिँ केक अर्डर गरिसक्यो, अब चाहिँ जान लागेको है। केक अर्डर गर्यो, रन्जुलाई चाहिँ थाहा छैन त्यही। ए भगवान्, कस्तो घाम चर्केको सानो। हामी चाहिँ अहिले के अरे केक अर्डर गरेर गिफ्ट अनि गिफ्ट बनाउन दिएर आएको। रन्जुलाई चाहिँ थाहा छैन, उसले चाहिँ पर्दैन पर्दैन नबनाउनु भने। त्यही नि हामीले चाहिँ सानो सरप्राइज दिन लागेको गाइज, यस्तो घाम चर्कोमा है बेबी।
कस्तो घाम चर्केको लास्ट टाइम।
अहिले पसलबाट आएर रेडी भइसकेँ, अब जान लागेको बहिनीसँग माथि। चाहिँ बर्थडे गर्लको ठुलो दिदी कान्छी बहिनी मेरो अनि मम्मीको तर्फबाट फोटो गिफ्ट। अनि यो चाहिँ हामी सबैजनाकोबाट केक, ह्याप्पी बर्थडे रन्जु छ। हामी चाहिँ माथि जानलाई रेडी हुँदैछौँ अब। बहिनीलाई चाहिँ थाहा छैन, तर शङ्का चाहिँ गरिसक्यो होला सायद। अब जान्छौँ।
हामी चाहिँ जान लागेको गाइज।
पछाडिबाट आउनु।
Happy birthday to you. Happy birthday.
यो तिमीलाई गिफ्ट।
गाइज, हामी चाहिँ फाइनली आइसक्यौँ। सरप्राइज हो, सरप्राइज खाने मान्छे। यता हेर, यता। ओहो, ल ल।
हामी चाहिँ रेडी हुन लागेको, बहिनीको रुममा आइपुग्यो। केक काट्ने हामी चाहिँ। स्टार्ट गाइस। क्यामेरा निकाल न, फोटो खिच्नु पऱ्यो। हेर त बेबी रमा सायरा कति लकी, सबैको केक खाँदै हिँड्ने। रन्जु सिस्टरको फर्स्ट बर्थडे सेलिब्रेसन सबैजना।
डल्ला अलि उता गर्न, बिलुमलाई अलि उता, बिलुम उता त गर्न, बिलुम उता गर्न, बिलुम छलेकै पछि। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Manju, Ranjita. Happy birthday to you, Ranjita. Happy birthday to you. Happy birthday to you, Ranjita.
खै मम्मी खाता, तपाईँ खाता खाइदिनु त।
हेर
हेर नानी आमै, खाता खै मामु।
ल त्यो मार्छ रन्जु, त्यो बाल फाल्ने उता।
पछि त भागिहाल्यो नि उता, डराइ चाहिँ।
पस्न आन्टी।
ए, खाता पनि बोकेर आएछ त्यो सिधा गर्न मान्छे, त्यो त बाङ्न।
Happy birthday to you छोरी।
Thank you. आऊ यहाँ बच्चा।
जन्मदिनको धेरै धेरै शुभकामना, मनचित सबै पुगोस्। Happy birthday to you छोरी।
खै त खोइ अठी त।
ल।
ल आन्टी, ल त्यहाँ सँगै बस्नु, सँगै बस्नु एकछिन बस्नु है त। ल
एकछिन यता हेर्नु है।
सायद हँसाउने तरिका हो यो।
हेर त्यहाँ।
के को मात्रै ए।
ल यो चाहिँ हामी सबैको तर्फबाट तिमीलाई गिफ्ट।
ए ल के को भिडियो बनाउनु पर्यो?
के हो यो फोटो आमा?
केक काट्ने।
ओहो आमा, कति राम्रो हो त नि।
दामी नि दामी, दिदी खतरा प्रो म्याक्स। चोइस कसको चोइस दिदीको र मेरो।
ल, दामी, म त हेरे हेरे भयो ल।
यता पनि फर्काइदियो ल।
एउटा फोटो खिच्यो दिदी, यो खिच।
छोरी के यस्तो आम्मामामा।
भ्याइ कसो ऊ त मुखाको त।
अब केक खायो, अब खाना खाने बेला।
हामीले चाहिँ टक्क लाएर खाना लायौँ। आन्टी ल यता यसो हेर्नु त। ल ल, कस्तो छ खानापिना?
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। पुरुषैले बुनेको झुम्के रुमाल खै,
झुम्के रुमाल खै।
स्पिकर बिना। आऊ राजिता।
अहिले आउँछ, यहाँ भिडियो बनाउनु लाग्छ कि म।
आज हाम्रो नाच त युट्युबमा पोस्ट गरिदिन्छु म त। हेर न नाच्नु छोडेको। सायरा चाहिँ देखेन कि भिडियोमा। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। लाग्दैछु।
हल्का यसो जाने स्वर त त्यति राम्रो छैन, तर जे होस् यसो रमाइलोमा चाहिँ टक्क अलि यसो यसो ल त्यो ल।
रमाइलो। के भनेर टुक्का
भन भन सबैले सुन्छ, सबैले सुन्छ, मनमा कुरा राखेर के हुन्छ, गोर्खा मनका माना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
ओहो।
झ्याप्पै माया लगाइहालौ भने नि
ठिक छैन जमाना।